4 टाइम्स एरिया मिन हुनुपर्ने। एरिया मिन भनेको इक्वल्स टु यो प्लस यो 4 टाइम्स एरिया मिन हुनुपर्ने। एकदम ठ्याक्क समात्नु भयो, यसमा हाम्रो धेरै नै इरर आउँछ नत्र। हाम्रो number into h by 6 multiplied by A1 plus A2 plus 4 times area mean है। कसै कसैले यस्तो स्क्वायर हुने बेलामा एरिया मिनलाई लिएर equals to area mean multiplied by height multiplied by यो गर्दाखेरि पनि आउने चाहिँ एन्सर लगभग लगभग एउटै नै हुन्छ है। F2 को निकाल्नुहोस् त। F2 र कम्बाइन्ड फुटिङको निकाल्नुहोस्, कति आउँदो रहेछ। कम्बाइन्ड फुटिङको लागि यहाँ यसबाट भन्दाखेरि यहाँ चाहिँ एज पर साइट कन्डिसन भनेर ड्रइङ गरेको छ, सो त्यही भएर यहाँबाट लिनु होला। यसको लागि चाहिँ यो बेसको टेपरिङमा बेसको एरियाको लागि 5 बाई 9 भइहाल्यो र यो टपको एरियाको लागि 1 फिट 4 इन्च मल्टिप्लाइड बाई 7 fit 3 inch, यो डाइमेन्सन युज गर्नु होला है। को टोटल 293.8 क्युबिक फिट आएको छ। F2 को कति आयो? F2 को कति आयो टोटल?
58.17।
F2 को टोटल 58.17 हो र? अलिक बढ्यो होला।
सर, 40.83 आयो जस्तो लाग्यो।
टेपरिङ पार्टको कि रेक्ट्याङ्गुलर पार्टको?
रेक्ट्याङ्गुलर पार्टको।
रेक्ट्याङ्गुलर पार्टको?
हजुर।
हो र? अरूको कसै डिफ्रेन्ट छ? ओके, जसले भ्याउनु भयो ठिकै छ, जसको छैन एकचोटि हेर्नु होला, भइसकेकोले पनि एकचोटि यसो चेक गर्नु होला। अनि हामी एकचोटि डिस्कस गरौँला है। हाम्रो F2 तिनवटा छ है, सो नम्बरमा तिनवटा। रेक्ट्याङ्गुलर पार्ट हाम्रो 5 बाई 5कै छ रेक्ट्याङ्गुलर पार्ट, त्यही भएर 5 बाई 5 नै भयो। हाम्रो हाइट रेक्ट्याङ्गुलर पार्टको हाइट 9 इन्च छ, सो 9 इन्च नै भयो। यसको यो गर्दाखेरि 56.25 है। त्यसै गरी टेपरिङ पार्टमा पनि तिनटै भयो। A1 5 by 5को छ, सेम ठिकै छ। A2 हेर्नुहोस् है,